Hello guys, welcome to my channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ, तपाईहरु सबैजनालाई धन्यवाद तपाईहरुले मेरो च्यानल हेरिदिनु भएकोमा। र तपाईहरु सबैलाई जय मसीह और नमस्कार है। र स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा। फेरि पनि नयाँ ब्लग लिएर फेरि आएको छु। तपाईले यो थम्बनेल हेरेर बुझिसक्नु भइसकेको छ मैले के विषयमा तपाईहरुको बीचमा म बोल्नेछु नि। र जब जब म यो थम्बनेल तपाईले जब देख्नुहुन्छ तब तपाईले बुझिसक्नुहुन्छ होला म के पनि धर्मशास्त्रको विषयमा के पनि बोल्ने गर्छु। र आज रविबारको दिन हो अनि आज सन्डेको दिन, अनि सन्डेको दिन परेको कारणले गर्दा आज चर्चबाट अहिले भर्खर घरमा आइपुग्यो र यसरी फेरि पनि ब्लग बनाउनु रेडी भएको छु। मैले अघि एउटा ब्लग बनाएको थिएँ, त्यो ब्लग एकदमै मलाई त्यति मन परेन, म त्यसलाई डिलिट गरिदिएँ। फेरि पनि नयाँ ब्लगहरू फेरि हाल्न जाँदैछु। अनि विगत दिनदेखि नयाँ नयाँ सब्सक्राइबरहरू फेरि पनि जोडिनु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद छ। अनि तपाईँहरूले मेरो ब्लग हेर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ सो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है। अनि तपाईँलाई मन पऱ्यो भने तपाईँले सेयर पनि गरिदिनुहोस्। अनि आज तपाईँहरूको लाइक, कमेन्ट, सब्सक्राइबको एकदमै खाँचो छ। अनि आज तपाईँहरू विषयमा, परमेश्वरको विषयमा, परमेश्वरले केही बोल्नुभएका शब्दहरू, परमेश्वरले आफ्ना चेलाहरू 12 जना चेलाहरू चुन्नुभयो। प्रिय गाइस, परमेश्वरले जब चेला चुन्नुभयो, परमेश्वरले चेलालाई चुन्नुभयो, प्रभुले 12 जना चेला, अनि 12 जना चेला मध्येमा परमेश्वरले चुन्नुभएका चेलाहरू मध्येमा कतिजना परमेश्वरको असल चेलाहरू थिए र कति चाहिँ परमेश्वरको चेला खराब चेला थिए हैन, जो एउटा लोभी थिए। अनि त्यसैको विषयमा केही कुरोहरू म विश्लेषण गर्नेछु। अनि हामी इसाईहरू हौँ, हामीहरू इसाईहरू भन्छौँ, हाम्रोमा धेरैजना धर्मगुरुहरू छन्, हामी धेरै प्रभुको सेवा कार्यहरू गर्छौँ भनेर भन्छौँ। तर कतिजना यस्तो व्यक्तिहरू छ आजको दिनहरूमा, अनि कतिवटा मैले टिभी च्यानलहरूमा हेर्छु कि कतिजना हाम्रो यो गुरुहरू भन्ने जसले चाहिँ मण्डली निर्माण गर्ने व्यक्तिहरूले गर्दाखेरि आज हाम्रो इसाई समाजलाई धेरै नै धेरै के परेको छ, मानिसहरूबाट असर परिरहेको छ। किनकि उनीहरूले गरेको व्यवहारले गर्दाखेरि आज कति हामी इसाईहरूलाई जसले सुसमाचारहरू सुनाउनुमा बाधा पुगिरहेको छ। कति इसाईहरूले आज इसाईमा कन्भर्ट हुनुको लागिलाई मानिसहरूले भन्छ तिमीले कति पैसा पायो भनेर भन्छ हैन, तिमीलाई के दियो तिमी इसाई भयो भनेर। आज इसाईहरूको जीवनमा एउटा ठुलो प्रश्न छ मेरो है। मेरो प्रभुको जनहरूलाई म यो कुरो भन्न चाहन्छु। मलाई पनि कहिले कहिले जब म सुसमाचार सुनाउँछु अनि मलाई पनि कसले सोध्छ, सर तपाईँलाई कति पैसा पायो, ब्रदर तपाईँले कति पैसा पायो, विश्वासी भयो भनेर, तपाईँलाई कति पैसा पाउँछ भन्ने कुरोहरू मसँग पनि धेरै मान्छेले प्रश्न गर्छ। अनि उनीहरूले भन्छ म त पैसाको लागि गरेको होइन, मैले कुनै पैसा पाउँदिनँ पनि भन्दाखेरि तपाईँहरूको त क्रिस्चियनमा त अमेरिकाबाट पैसा पाउँछ अरे नि भनेर भन्छ। आज प्रभुलाई, जिउँदो परमेश्वरलाई आज मान्छेहरूले के गरेको छ, पैसामा साटेको कारणले गर्दाखेरि प्रिय मण्डलीहरूलाई, आज विश्वासी जनहरूलाई म यो कुरा भन्छु। आज म अन्य जातिहरूलाई भन्दिनँ, आज म विश्वासीहरूलाई नै म भन्न चाहन्छु। धर्मशास्त्र बाइबल डल्लै खाएर पनि आज उहाँहरूको कारणले गर्दाखेरि आज हामी एउटा इसाईलाई आज प्रभुको सुसमाचार सुनाउनको लागि पनि आज तपाईँले कति पैसा पायो भनेर मान्छेले सोध्छ। आज कसको कारणले गर्दाखेरि यो सबै कुरो आज हामी इसाईको कारणले गर्दा यो कुरो भइरहेको छ हैन। आज मैले कतिवटा च्यानलमा डिबेट गरिराखेकोहरू म हेर्छु, सुन्छु। मैले आज मात्रै पनि सुनिराखेको थिएँ, क्रिस्चियनहरूले पैसा दिन्छ अनि विश्वासी हुन्छ। अनि क्रिस्चियनहरूको चाहिँ मुख्य कुरो हो, मैले यो तपाईँको यो जोशी नेपालको जुन चाहिँ व्यक्ति हुनुहुन्छ, के जोशी भनेर भन्छ, यो जोशी पास्टरहरू अनि यो टिभी च्यानलमा आज डिबेट गरिरहेको मैले सुनेँ। क्रिस्चियनहरूले हिन्दूलाई चाहिँ सबैभन्दाखेरि ठुलो कुरो समस्या क्रिस्चियनलाई आज हिन्दू समाजले मन नपरेको कारण चाहिँ किनभने क्रिस्चियनले चाहिँ हिन्दूलाई शैतान भन्छ भनेर भने। अनि आज मण्डलीलाई यो कुरो म भन्न चाहन्छु, हामी बाइबलमा के हामीले हिन्दूलाई शैतान भनेर भनेको छ बाइबलमा? यो कुरो एउटा इसाईले बुझ्नुपर्ने कुरो हो। बाइबलमा कतै पनि हिन्दूलाई कुनै पनि आफ्ना आस्थालाई ठेस पुर्याउनु भनेर बाइबलले भनेको छैन। बाइबलमा जब हामी पढ्दै गयो भने पत्रुसलाई मात्रै परमेश्वरले भन्नुभएको थियो, ए शैतान मबाट दूर हो भनेर भनेको थियो। तर परमेश्वरले संसारको पापलाई उठाउने समय आइसकेको थियो र त्यो पाप चाहिँ संसारको मानिसले मुक्ति पाओस्, अनन्त जीवन पाउनको लागि येशू ख्रीष्ट संसारमा जब आउनुभयो, आएर उहाँले मान्छेलाई उद्धार गर्ने समयमा चाहिँ शैतानले चाहिँ भड्काउनु खोजेको थियो। कसको द्वारा? पत्रुसको द्वारा है। पत्रुसको भित्र पसेर शैतानले चाहिँ पत्रुसलाई चाहिँ भकाएको थियो अनि त्यो एउटा इमोसनल बनाएको थियो अनि एकदम नै चिन्तित बनाएको थियो, ऊ जस्तो सोच्ने बनाएको थियो। र उसले येशू प्रभुलाई भन्यो, प्रभु तपाईँ त्यस्तो हो भने तपाईँ यो ठाउँबाट तपाईँ भागिहाल्नुहोस् भनेर भन्यो। त्यतिखेर मात्रै परमेश्वरले आफ्ना 12 चेलाहरू मध्येमा एकजना पत्रुसलाई मात्रै भनेको थियो, ए शैतान मबाट तँ दूर हो। तर प्रिय मण्डलीहरू, तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज इसाई परिवारलाई भन्न चाहन्छु, परमेश्वरले शैतान कुनै पनि अन्य जातिलाई भनेको होइन। आज तपाईँलाई म यो कुरा गर्छु, तपाईँ र मैले गरेको शब्दले गर्दा आज तपाईँ र मेरो सुसमाचारमा बाधा आइपुगेको छ। तपाईँ र मैले गरेको कारणले गर्दाखेरि आज अन्य जातिहरूमा बाधा आइपुगेको छ। किन? किनकि तपाईँ र मेरो शब्दले गर्दा, तपाईँ र मेरो शब्दले गर्दाखेरि आज अन्य जातिहरूमा बाधा आएको छ। अन्य जातिहरूले भन्छ हामीलाई त विश्वासीहरूले त शैतान पो भन्छ भनेर भन्छ। शैतान आज इसाईले बुझ्नुपर्छ, शैतान पत्रुसलाई भने प्रभुले, तर पत्रुसलाई प्रभुले भन्नुभएको होइन। पत्रुसलाई त प्रभुले भन्नुभएको म त तँ माथि त चट्टान, पत्रुसलाई त तँ माथि मण्डली स्थापना गर्छु भन्ने भएको प्रभुले। तर पत्रुसलाई नै प्रभुले किन शैतान भन्नु पर्यो? आज यसको बारेमा हामीले बुझ्नुपर्छ। कुनै इसाईले पनि कसैलाई यदि शैतान भन्दैछ भने उसले परिपक्वता बुझेको हुनुपर्छ, किन शैतान भन्ने, केही कारणले उसलाई हामीले शैतान भन्दैछौँ, किन शैतान भन्यो, यसको जवाब पनि हामीसँग हुनुपर्छ। त्यसै तपाईँ र म दुई दिनको क्रिस्चियन भएर एकअर्कालाई शैतान भन्नुहुन्न है। अनि यो कुरोहरूको डिबेटहरू आज मैले धेरै लामो अभिषेक जोशी है, अभिषेक जोशी जो नेपालमा अहिले क्रिस्चियन विरोधी एकदमै प्रचलित छ, ऊ एकदम आज पनि टिभी मिडियामा आएको थियो अनि यहाँ भनिराखेको थियो क्रिस्चियनहरूले चाहिँ हिन्दूलाई चाहिँ शैतान भन्छ भनेर। हेर्नुहोस्, जति पनि मेरो विश्वासीजनहरूले मेरो यो च्यानल हेर्नुहुन्छ, तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले कसै पनि धर्म जसले आफ्नो धर्म आस्था मान्छ उनीहरूलाई शैतान नभन्नुहोस्। परमेश्वरले हामीलाई कसैलाई पनि एकअर्कालाई ठेस पुर्याउनु भनेर परमेश्वरले तपाईँ मलाई चुन्नु भएको होइन। र यो धर्मशास्त्र बाइबलले पनि कसैलाई विरोध गर्नका लागि उहाँले तपाईँ र मलाई बोलाउनु भएको होइन। र उहाँ संसारमा आउनुको उद्देश्य कसैलाई पनि ठेस पार्न, कसैसँग नराम्रो हुन, कसैलाई विरोध गर्न, कसैलाई डाहा गर्न, कसैलाई रिस गर्न आउनुभएको होइन। प्रभु यीशु ख्रीष्ट आउनुभएको सारा जगतलाई प्रेम गर्न, किनभने यूहन्ना 3:16 भन्छ परमेश्वरले उहाँले एकमात्र पुत्र पठाउनुको उद्देश्य पनि संसारलाई प्रेम गरेको कारणले गर्दा। यूहन्ना 10:10 भनेअनुसार असल गोठाला हुनुहुन्छ, यसै कारणले गर्दा तपाईँ र मेरो लागि प्राण दिनु आउनुभयो। उहाँ भन्नु मात्रै आउनु भएन, उहाँले प्राण दिएर उहाँले हामीलाई के गर्नुभयो, उहाँले देखाउनु भयो। यसै कारणले गर्दाखेरि पत्रुसलाई परमेश्वरले शैतान भन्यो, तर पत्रुसभित्र बसेर चाहिँ त्यो शैतानले चाहिँ प्रभु यीशु ख्रीष्टलाई, यीशु ख्रीष्टको जुन चाहिँ उहाँको लक्ष्यलाई भाङ गर्नु खोजिरहेको थियो। यसै कारण परमेश्वरले पत्रुसको भित्र त्यो शैतान देख्यो अनि त्यो शैतानलाई चाहिँ ए शैतान मबाट दूर हो भनेर भनेको हो। आज तपाईँ र मैले कसै अन्य जातिलाई, कुनै विश्वासी नभएको अन्य विश्वासीलाई, जो हिन्दू समाज होस् या मुस्लिम होस्, कुनै पनि धर्मावलम्बीका मानिसहरू होस्, उनीहरूलाई हामीले शैतान भन्नुलाई अधिकार छैन। हामी कसैले पनि यो अधिकार पाएका छैनौँ र बाइबलले पनि कसैलाई दोष लगाउनु भनेर अधिकार दिएको छैन। किनभने रोमीको च्याप्टरमा तपाईँले हेर्नुहोस्, रोमीमा पनि लेखिएको छ कसैलाई दोष दिने अधिकार छैन। दोष दिनु नदिनु त परमेश्वरको हातमा छ, केवल हामी उसको निम्ति प्रार्थना गर्न सक्छौँ। आमेन। अनि यसरी नै आजको दिनहरूमा पनि बाइबलमा 12 जना चेला मध्ये भित्र पनि येशूलाई बेच्ने व्यक्तिहरू थिए, येशूलाई बिक्री गर्ने व्यक्तिहरू थिए, येशूलाई पक्राउने व्यक्तिहरू थिए।
प्रभुले जान्नुहुन्थ्यो कि यो व्यक्तिले चाहिँ मलाई के गर्छ, मलाई बेच्छ, यसले मलाई पक्राउँछ भनेर प्रभु येशूलाई स्वयं थाहा हुनुहुन्थ्यो, गुरुलाई। तर पनि प्रभुले उसको खुट्टा धोइदिएको छ। उसको 12 जना चेलालाई जसले येशू प्रभुलाई बिक्री गर्दैछ, यसले चाहिँ मलाई बिक्री गर्छ भनेर प्रभुलाई थाहा थियो। र पनि उसले उसको खुट्टा, तैँले मलाई बेच्छ, म तेरो खुट्टा धुँदिनँ भनेर त्यसलाई चाहिँ नछुटाइकन 11 जना चेलाको मात्रै खुट्टा धोएन प्रभुले। प्रभुले 12 जना चेलाकै खुट्टा धुनुभयो। प्रभुलाई थाहा थियो यहुदी इस्करियोतीले मलाई बेच्छ भनेर थाहा थियो, तर पनि प्रभु येशूले प्रेम देखाउनु भयो उहाँको आफ्ना खुट्टा धोएर। अझ एउटा महान जो गुरुले आफ्ना चेलाको खुट्टा धोएर आज देखायो। किन? किनकि आज बाइबलले भन्छ जो गुरु हुन चाहन्छ भने ऊ होचिनुपर्छ भनेर प्रभुले सिकाउनु भएको आज हामीलाई। प्रिय मण्डलीहरू, आउनुहोस् हामी वचनतिर हेर्नेछौँ। यहाँ लेखेको छ, हामी वचनमा हेर्छ, मत्ती रचित सुसमाचारको किताब 26 अध्यायको 22 हेर्नेछ। यहाँ यस्तो लेखेको छ, तब तिनीहरू बाह्रै सबै दुखित भएर प्रत्येकले उहाँलाई सोध्न लागे, प्रभु के त्यो म हुँ भनेर भन्दैछ। आज 12 जना चेलाले दुखित भइकन प्रभुलाई प्रश्न गर्दैछ, प्रभु तपाईँलाई बेच्ने व्यक्ति, तपाईँलाई बिक्री गर्ने व्यक्ति के म हुँ भनेर प्रश्न गर्दैछ। प्रभुलाई थाहा थियो कि यो व्यक्ति हो जसले चाहिँ मलाई बिक्री गर्छ भनेर, तर उहाँनिर चेलाहरूले सोध्दैछ। 23 भन्दैछ, अनि उहाँले भन्नुभयो, जसले मसँगै साथमा रोटी चोपेको छ त्यसले मलाई पक्राइदिनेछ। जसले टेबलमा मसँग रोटी लिइरहेको छ त्यसले नै मलाई पक्राइदिनेछ भनेर प्रभुलाई थाहा थियो। जसले प्रभुसँग स्वयं रोटी लिइरहेको थियो त्यसले प्रभुलाई पक्राइदिनुहुन्छ भनेर है। किन प्रभुले आज प्रेम गर्नुभयो, देखाउनु भइरहेको छ मान्छेलाई किन है। र सबैले मानिसको पुत्र त उहाँको विषयमा धर्मशास्त्रमा लेखे मोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ, त्यो मानिस त नजन्मेको भए त्यसको निम्ति असल हुने थियो। त्यो व्यक्ति चाहिँ नजन्मिनुको भए असल थियो जसले परमेश्वरलाई पक्राइदिनेछ। के को कारणले? लोभको कारणले गर्दा, पैसाको कारणले गर्दा आज धेरै धेरै प्रभुका जनहरू, धेरै धेरै मै हुँ भन्ने व्यक्तिहरूले आज पैसाको कारण प्रभुलाई बेचिरहेको छ। त्यसै कारणले गर्दाखेरि आज हरेक इसाईलाई मान्छेले प्रश्न गर्ने गर्छ, तिमीलाई कति पैसा पायो, कति तिमीलाई अमेरिकाले डलर दियो। तपाईहरूलाई आज यो भिडियो मार्फत म भन्न चाहन्छु, हामी कुनै इसाईहरू पैसाको लागि सेवाकारी गरेको छैनौँ। हामी त हाम्रो विश्वासले गर्दाखेरि उद्धार अनि मुक्ति चाहिँ येशू ख्रीष्टमा छ भनेर हामीले सेवा गरेको हौँ येशू ख्रीष्टलाई, कुनै पैसामा पनि होइन। धेरैजना यस्ताहरू छन् जसले चाहिँ आज पैसाको लागि सेवाकारी गरिरहेको छ। यिनीहरूको कारणले गर्दाखेरि आज हामी इसाई समाजलाई बदनाम भइरहेको छ। आज धेरै ठुल्ठुलो अगुवाजनहरू भन्नेहरूले आज युएस अमेरिकातिर कुदेर गएर यिनीहरूको कारणले गर्दाखेरि आज इसाई समाजलाई बदनाम भइरहेको छ। सेवाकारी गर्छ, बाइबलको पदहरू पानी जस्तो पढ्नु जानेको छ, मान्छेलाई भरमाउँछ, तर उनीहरूको काम चाहिँ छ युएसको पैसा तान्नु, फ्रान्स, इटालिया, जर्मन कता कताको पैसाहरू पनि कतिवटा संस्थाभित्र जोडेर एकजना मान्छे 10वटा संस्थामा जोडेर पैसा तानेर खान्छ। यिनीहरूको कारणले गर्दाखेरि चाहिँ आज इसाई समाजलाई बदनाम भइरहेको छ। हामी इसाईहरू, धेरै इसाईहरू यस्ता छन्, सिधा छन्, लाटा छन्, सिर्फ विश्वास छ। तपाईँलाई थाहा छ परमेश्वरको वचन हिब्रू 11 अध्यायको 1 पद अनुसार नदेखेको परमेश्वरलाई आज प्रत्येक मानिसले सुनेको कारणले गर्दा यो रोमीको 10 अध्यायको 17 पद अनुसार आज परमेश्वरको वचन सुनेर विश्वास गरिकन आज उनीहरू येशू ख्रीष्टलाई नदेखेको परमेश्वरलाई ढुक्क भरोसा गरेको छ। आज त्यो विश्वासलाई पनि आज मानिसहरूले पैसामा तुलना गरिदिएको छ। किन भन्दाखेरि यही पास्टरहरूको कारणले गर्दा, यही अमेरिका कुद्नेहरूको कारणले गर्दाखेरि, यो अमेरिकातिर पैसा तानेर खानेहरूको कारणले गर्दाखेरि आज अमेरिका पास्टर किन, आज एउटा चर्च बनायो भन्दाखेरि नै बाहिरबाट स्पोन्सर किन? यो स्पोन्सरहरूको कारणले गर्दाखेरि नै आज इसाई समाजलाई पुरा इसाई समाजको बदनाम भइरहेको छ। यसै कारणले गर्दा आज इसाईहरूले कसैले सुसमाचार सुनाउनु गयो भने पनि तिमीहरूलाई अमेरिकाले कति पैसा दियो भनेर भन्छ। तर धेरैजनाहरूलाई, हाम्रो दाजुभाइहरूलाई भन्न चाहन्छु, हामी धेरैजना यस्तो व्यक्तिहरू छौँ, हामीले यीशुलाई विश्वास गरेको छौँ, पैसालाई होइन। पैसाको लागि हामीले सेवाकार्य गरेको छौँ। कतिवटा यस्तो हाम्रो सम्प्रदायहरू छन्, कतिजना यस्तो हाम्रो दाजुभाइहरू छन्, तिनीहरूले सेवा होइन, तिनीहरूले पैसाको सेवा गरिराखेको छ। तर तिनीहरूको हिसाब उसले दिनुपर्छ एक दिन, उनीहरूको हिसाब प्रभुले लिनुहुन्छ एक दिन। उनीहरूलाई थाहा छ त्यसको हिसाब उसलाई ऊबाट लिन्छ भनेर, तर पनि उसले जानी जानी पनि ऊ आज संसारको सेकेन्ड गडको पछि परिराखेको छ। सेकेन्ड गड is money, पैसाको पछि परिरहेको छ। उसलाई थाहा छ किनकि यसको हरेक हिसाब प्रभुले मबाट लिन्छ भनेर, तर पनि आज उसले संसारको लागि नै, संसारको खुसीको लागि नै, संसारको मजाको लागि नै उसले त्यो कामहरू गरिरहेको छ। त्यो तर उसको लागि हो। तर प्रिय गाइस, तपाईँलाई म भन्न चाहन्छु, धेरैजना प्रभुको, धेरैजना मेरो साथीभाइहरूलाई म भन्न चाहन्छु, हामी इसाईहरू पैसाको लागि सेवाकार्य गरेको छैनौँ। हामीलाई कसैले पनि स्पोन्सर गर्दैन। म पनि एउटा सेवा गर्ने मान्छे हो, म कुनै मलाई स्पोन्सर छैन। म आफै मेहनत गरेर, म लुगा बिक्री गरेर, म बजार बजारतिर गएर लुगाहरू बिक्री गरेर मेरो परिवार चलाइराखेको छु, म खाइराखेको छु, सेवाकार्य गरिराखेको छु, एकअर्कालाई सहयोग पुर्याइराखेको छु। मलाई कसैले पनि स्पोन्सर गरेको छैन। यदि कसैले पनि मलाई यदि स्पोन्सर गर्छ भने पनि त्यो स्पोन्सर म एक्सेप्ट गर्दिनँ, किनभने परमेश्वरले मेरो लागि यो दुईटा हात खुट्टा सही सलामत बनाइदिनु भएको छ। मलाई ज्ञान बुद्धि आशिष प्रभुले मलाई दिनुभएको छ। अनि यो परिश्रम गरिकन नै प्रभुको सेवा गर्छु। आज परमेश्वरको पैसा खाएर, स्पोन्सरको पैसा लिएर सेवाकार्य गर्ने मान्छेहरू उनीहरूले सेवाकार्य गरेको होइन। उनीहरू त एउटा के हो भन्दाखेरि एउटा कर्मचारीहरू हो, काम गर्ने, उसले काम गरेको उसले इनाम पाइराखेको छ। ऊ एउटा सेवाकारी भन्छ, एउटा इभान्जेलिस्ट भन्छ, 20,000 25,000 पेमेन्ट खाइराखेको छ। त्यो त उनीहरूले त पेमेन्टमा काम गरेको नि, मालिकको घरमा काम गरेको, उसको इनाम संसारमा उसले पाइसकेको छ। उसले संसारमै पाउने इनामहरू उसले संसारमै, उसले जति प्रभुको सुसमाचार सुनाए तापनि उसको लागि संसारमा, किनकि उसलाई संसारले उसलाई के दिएको छ, प्रभुको पैसा 10 अंश भेटीदान दिएर आज उसले उसलाई पेमेन्ट दिइराखेको छ। अनि उसको लागि उसले संसारमा काम गरेको हो। तर जो व्यक्ति असल इसाई हो भनेर भन्छ, जो व्यक्ति प्रभुलाई प्रेम गर्छ भन्छ, जो व्यक्ति प्रभुमा म जिउँछु, म सत्य छु भनेर भन्छ भने उसले कुनै स्पोन्सरमा सेवाकार्य गर्दैन, कसैले दिएको पैसामा सेवाकार्य गर्दैन। तपाईँ आफ्नै मेहनतले सेवाकार्य गर्छ। चर्चको भेटीदानहरू खाँदैन, चर्चको दशांशहरू खाँदैन र कसै बाहिर विदेशको स्पोन्सरको आशा गर्दैन र कुनैले दिएको स्पोन्सर बिना सेवाकार्य गर्छ। त्यो व्यक्ति मात्रै असल सेवक हो। आज हामीले सेवक सेवक भनेर भन्छौँ, तर चर्चको भेटीदान दशांश खानेहरू सेवक हुँदैन। चर्चको भेटीदानहरू एउटा सेवा मिनिस्ट्री भनेर सेवा राखेर भिडियो बनाएर युएसतिर पठाएर पैसा थापेर खानेहरू लिडर हुँदैन। त्यो लिडर हो जसले आफैले कमाएर त्यो पैसाले मान्छेलाई दान गर्छ, त्यो पैसाले सेवा गर्छ, आफैले मेहनत गरेर सेवा गर्छ, ऊ असल लिडर हो। प्रभुले चाहनुभएको 12 जना चेला मध्येमा सबैलाई चाहनुभएको थियो, तर यहूदी इस्करियोती जस्तो चेलाहरू प्रभुले चाहनुभएको होइन, यहूदी इस्करियोती जस्तो लिडरहरू चाहनुभएको होइन प्रभुले। आज धेरै प्राय लिडरहरू यहूदी इस्करियोती जस्तो छ। यहूदी इस्करियोती जस्तो पैसाको लोभमा आज मिसनहरू बेचिराखेको छ, मण्डलीहरू बेचिराखेको छ, 10-10वटा संस्थातिर एउटै मण्डली बेचिराखेको छ अनि 10-10वटा संस्थाबाट पैसा थापेर खाइराखेको छ। किन? ऊ संसारको लागि। प्रिय गाइस, आज जति पनि म मेरो युट्युब च्यानलमा तपाईँहरूले भिडियो हेर्नुहुन्छ, हामी इसाईहरू हामीलाई कुनै कतैबाट पनि स्पोन्सर छैन। हामी कुनै कसैले हामीलाई पैसा दिँदैन र कसैले हामीलाई पैसा दिएर हामीलाई क्रिस्चियन बनाएको पनि होइन। हामीले यीशु ख्रीष्टलाई विश्वास गरिकन हामी यीशु ख्रीष्टमा आएको। हामी धेरै यस्ता विश्वासीहरू छौँ जो अनपढ छ, जो पढालेखा छैनौँ, जो हामी गरिब छ, जसको नाम प्रचार भएको छैन, जसलाई आज लिडर भन्दैन, आज अनगन्ती भएको एउटा मेम्बरसिपमा बसेको मान्छेहरू छ। यिनीहरू सबैजना असल सेवकहरू हुन्।
हामी असल सेवा गर्छौँ, हामी कतैको स्पोन्सर बिना हाम्रो आफ्ना परिश्रमबाट हामीले सेवाकार्य गरिरहेको छौँ। जति यो भरौटेहरू छन्, जसले चाहिँ मण्डलीका पास्टरहरू भन्छन्, जसले चाहिँ ठुल्ठुलो अगुवाहरू भन्छन् नि, यिनीहरूले गर्दा आज इसाईको बदनाम भइराखेको छ। तपाईँलाई यो कुरा भन्न चाहन्छु, यसमा धेरैजना यस्ता पास्टरहरू पनि छन् र धेरैजना यस्ता पास्टरहरू आफ्ना हातले परिश्रम गरेर सेवा गर्नेहरू छ, जसले चाहिँ यीशुलाई चिन्यो, यीशुको प्रेमलाई बुझ्यो, यीशुमा जीवन दियो, असल प्रकारले जीवन दिने व्यक्तिहरू धेरै ठुल्ठुला पास्टरहरू यस्तो छन् जसले आफ्ना मेहनत गरेर काम प्रभुको सेवा कार्यहरू गरिराखेको छ। तर यो कुरो होइन, मैले फेरि सबै लिडर्सहरू सबै पास्टरहरूलाई भनेको होइन। कोही कोही यस्ता पास्टरहरू छन् आज, कस्तो यस्तो इभान्जेलिस्टहरू छन्, यिनीहरूको कारणले गर्दाखेरि आज हामीलाई सुसमाचार सुनाउनमा बाधा भइरहेको छ। सानो एउटा प्रोग्राम गरी टोपाल्छ, भिडियो बनायो, युएसतिर पठायो, फरेन कन्ट्रीतिर पठायो, फरेन कन्ट्रीबाट पैसा थाप्यो, खायो। यता के भन्छ अरे, के अरे पशुपतिको दर्शन पनि भयो, कचुपत्ताको व्यापार पनि भयो, दुइटै काम गरिराखेको छ। तर त्यसको लेखा चाहिँ उसले दिनुपर्छ, त्यसको लेखा चाहिँ निश्चय प्रभुले उसबाट लिन्छ एक दिन। अनि त्यो व्यक्तिमा यति घमण्ड हुन्छ, यति अहङ्कार हुन्छ, यति मतलबी हुन्छ, यति भेदभाव हुन्छ तिनीहरू। अनि तिनीहरूलाई आज लिडरको पोस्टहरू पाइरहेको छ। संसारको पोस्टहरू त्यसले पाउला, संसारको इज्जत पाउला, संसारमा उसलाई धेरै मान्छेले बढी बढाइ गर्ला, संसारमा धेरै उसको लागि खादाहरू लगाएर स्वागत गर्ला, तर स्वर्गमा त्यसको लागि जग्गा छैन। त्यसलाई स्वर्गमा कसैले पनि पुज्ने छैन त्यो दिन। प्रिय मण्डलीहरू, आज कतिजनालाई म भन्न चाहन्छु, यस्ता व्यक्तिहरू छन् जसको द्वारा येशू ख्रीष्टलाई बेचे। प्रभुले के भन्दछ? त्यो धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्रलाई पक्राइनेछ, त्यो मानिस त नजन्मिएको भए नै असल हुने थियो। जस व्यक्तिले आज प्रभुलाई बेचिकन आज मण्डलीहरू चलाएर आज सेवाकार्यमा बाधा पुर्याउने, यस्तो त लिडरै नभएको भए हुन्थ्यो, यस्तोहरू त पास्टरै नभएको हुन्थ्यो। यिनीहरूको कारणले गर्दाखेरि आज धेरै इसाई समाजलाई बदनाम भइराखेको छ, जिउँदो परमेश्वरलाई बदनाम गरिरहेको छ। आज जिउँदो वचनहरू आज प्रचार गर्न सकेको छैन हामीले। किन? आज यही कारणले गर्दा, मानिसको शब्दले गर्दा, मान्छेको व्यवहारले गर्दा, आज इसाई समाजहरूले नजानेको कारणले गर्दा, सही शिक्षा मण्डलीलाई नदिएको कारणले गर्दा मण्डलीहरूले अरूलाई शैतान भन्छ, अन्य जातिहरूलाई शैतान भन्छ, अन्य सम्प्रदायहरूलाई शैतान भन्छ। कसले अधिकार दिएको छ आज उसलाई अन्य जातिहरूलाई, अन्य सम्प्रदायहरूलाई शैतान भन्नुलाई? के बाइबलले हामीले अरूलाई शैतान भन्नु भनेर दिएको छ बाइबलमा? छैन नि मण्डली। आज किनकि सही शिक्षा नदिएको कारणले गर्दा शिक्षा दिनेहरूको त सोच विचार अमेरिकातिर छ, पैसातिर छ, कुन चाहिँ संस्थाले पैसा दिन्छ त्यतातिर छ। अब पुरा ज्ञान सिकाउँ भने त भोलि मण्डली अर्को खडा गर्छ भनेको डर। त्यसै कारणले गर्दाखेरि मण्डलीलाई परमेश्वरले संसारलाई के गर्नुभयो? मोल तिरेर के गर्नुभयो? उहाँले हामीलाई स्वतन्त्र पार्नुभयो। तर फेरि पनि अबको भरौटेहरूले फेरि पनि हामीलाई के गरेको छ? फेरि हामीलाई के गर्छ? उनीहरूले गाँजेर हामीलाई राखिदिएको छ, हिल्नु दिएको छैन, उनीहरूको अन्डरमा हामीलाई राखिदिएको छ। भनेपछि इसाईलाई उनीहरूले फेरि पनि उनीहरूको जन्जिरले बाँधिराखेको छ। विश्वासीहरूलाई आज भरमाएर राखेको लिडरहरूले फेरि पनि प्रभुले हामीलाई स्वतन्त्र पार्नुभयो, तर फेरि यो भरौटेहरूले फेरि पनि हामीलाई के गरिरहेको छ? फेरि पनि गाँचेर राखेको छ। तर प्रिय मण्डलीहरूलाई म भन्न चाहन्छु, तपाईँ असल सेवाकारी गर्नु चाहन्छ, तपाईँ असल विश्वासी हुनु चाहन्छ भने कसै व्यक्तिको अन्डरमा होइन, तर परमेश्वरको अन्डरमा भएर सेवाकारी गर्नुहोस्। परमेश्वरले भनेको कुरोलाई मान्नुहोस्। मण्डलीको कुरा नमान्ने होइन, मान्नुपर्छ हामीले। मण्डलीको कुरा नसुन्ने होइन, हामीले सुन्नुपर्छ। पास्टरको कुरा नसुन्ने होइन, हामीले सुन्नुपर्छ, तर सही कुरोलाई सुन्नुपर्छ, सत्य कुरोलाई सुन्नुपर्छ। त्यो उनीहरूले गलत गरिराखेको छ भने त्यो कुरोलाई हामीले के गर्नुपर्छ? कम्प्लेन गर्नुपर्छ, उनीहरूको कुरो गलत हो। तर आज पास्टरहरूले गलत गरिराखेको कुरालाई पनि हामी चुपचापले सहेर बस्दैछ। यो बस्नु पनि तपाईँ पनि पापमा भागीदार लिनु बराबर हो। आज हामी एक मित्रले गल्ती गरिराखेको छ, आज पास्टरले चर्चमा गल्ती गरेको छ, आज पास्टरले ए पास्टर हो भनेर हामी चुपचापले सहेर बस्छौँ भने हामी पनि उसँग पापमा बराबर सहभागिता भएको हुन्छ। उसँग उसको पापमा तपाईँ र म जुडिराखेको हुन्छ। उसले गरेका सबै गल्तीहरू तपाईँ र मेरो लागि हो। तपाईँ र म पनि उसको पापमा साझेदारी भएको हो। यसै कारणले गर्दा मण्डली सतर्क रहनुहोस्। तपाईँहरू कसैलाई पनि शैतान भनेर नभन्नुहोस् अनि यस्तो भरोटेहरूसँग अलिकति होस गरेर बस्नुहोस्। यिनीहरूको कारणले गर्दाखेरि आज सुसमाचार सुनाउनलाई हामीलाई गाह्रो परिराखेको छ। यिनीहरूको दुईवटा मण्डली खडा गरेपछि अमेरिकाको चक्कर, विदेशको फन्डहरूतिर चक्कर बस्नेहरू यिनीहरू धेरैजना यस्ता पास्टरहरू छन्। इन्डियामा नभएर भुटान, नेपाल योतिरहरू पनि धेरै यस्तो भरौटेहरू छन्। यिनीहरूले कारणले गर्दाखेरि आज हाम्रो इसाई समाजलाई बदनाम भइराखेको छ। आज इसाईहरूले सुसमाचार सुनाउनलाई गाह्रो परिराखेको छ। आज हामीले सुसमाचार सुनाउँदाखेरि तिमीलाई कति पैसा पाउँछ भनेर आज यो कुरो सोध्दछ। बाइबलले भन्छ त्यो व्यक्ति त नजन्मिएकै असल हुन्थ्यो, तर त्यो व्यक्तिहरू किन जन्मिनु परेको छ? जन्मिएको कारणले गर्दा आज इसाई समाजलाई बदनाम भइराखेको छ। आज इसाईलाई सुसमाचार सुनाउँदाखेरि तिमीले कति पैसा पाउँछ भनेर सोध्छ। म तपाईँलाई धेरै मेरा फ्यामिलीलाई म यो कुरा भन्न चाहन्छु, जति पनि मेरो युट्युब सब्सक्राइबरहरू छ, जतिले पनि मेरो भिडियो हेर्नुहुन्छ, कति नन बिलिभर्सहरू हुनुहुन्छ, नन विश्वासीहरू हुनुहुन्छ है, तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामी इसाईले कुनै पैसाको सेवाकारी गरेको छैनौँ र हामीलाई कसैले पनि पैसा पनि दिँदैन। अनि हामी आफ्नै विश्वासले हामीले सेवाकारी गरिरहेको छौँ। अनि हामीलाई कसैले हामी आफ्नै परिश्रमद्वारा हामीले सेवाकारी गर्छौँ। अनि यहाँ कुनै पनि कसैले हामीलाई पैसा पनि दिँदैन र हामीलाई कसैले यदि पैसा दिन्छ, हामीलाई कसैले पैसा दिएर हामीलाई कसैले हामीलाई कन्भर्ट गराएको पनि होइन, हामी विश्वासले कन्भर्ट भएको हौँ। किनकि यीशु ख्रीष्टमा जीवन छ। बाइबलले भन्छ यीशु ख्रीष्टमा चाहिँ जीवन छ। यीशु ख्रीष्टले भन्नुभएको छ म ज्योति हो। अनि के भन्नुभएको छ? म जीवनको पानी हो। अनि उहाँले के भन्नुभएको छ? उहाँले भन्नुभयो पिता ममा छ र ममा पिता हुनुहुन्छ। आज जसले संसारलाई सृष्टि गर्नुहुने पिता उहाँै हुनुहुन्छ है। अनि उहाँ एउटा ज्योति हुनुहुन्छ। अनि उहाँले भन्नुभयो यूहन्ना 14:6 बाटो, सत्य र जीवन म हो, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो वचनहरू हेरेर आज है हामीहरू यसमा विश्वास गरिकन हामीले यीशु ख्रीष्टमा हामीले के गरेको छ? हामीले ग्रहण गरेको छौँ। हामीले उहाँलाई पिता भनेर हामीले स्वीकार गरेको छौँ। हामीलाई कसैले रुपियाँ पैसा दिएर हामीहरू क्रिस्चियन भएको होइनौँ। हामीहरूले विश्वासको द्वारा हामी प्रभुमा आएको हौँ। हामीले यीशुमा जीवन छ, यीशुमा मुक्ति छ, यीशुमा अनन्त अनन्त जीवन छ भनेर हामीहरू यीशु ख्रीष्टलाई हामीले पछ्याएको हौँ। धेरैजना यस्ता इसाईहरू छ जसको कारणले गर्दाखेरि आज हाम्रो क्रिस्चियन समाज बदनाम भइरहेको छ। अनि म यति रिक्वेस्ट गर्छु, हम्बल रिक्वेस्ट गर्छु, यो जतिजना तपाईँहरूको कारणले गर्दाखेरि आज इसाई समाज बदनाम भइरहेको छ, तपाईँहरूलाई प्लिज प्रभुसँग तपाईँहरू डराउनुहोस्। तपाईँहरूको कारणले गर्दाखेरि आज इसाई समाजलाई बदनाम भइरहेछ। आज तपाईँहरूले बोल्ने शब्दहरूलाई ठिक गर्नुहोस्। तपाईँहरूले बोल्ने शब्द ठिक नभएको कारणले गर्दा इसाई समाजलाई बदनाम भइरहेको छ। एकअर्कालाई शैतान नभनिदिनुहोस्, किनकि शैतान भन्ने तपाईँ र मेरो कसैको अधिकार छैन। किनभने हामी सबै मान्छेले मान्छे देख्छ, गोरुले गोरु देख्छ, गाईले गाई देख्छ भने मान्छेले मान्छे देख्नुपर्छ। ऊ पनि एउटा मान्छे हो, परमेश्वरको सृष्टि हो। उसलाई तपाईँले किन शैतान भन्छ? तपाईँ दुई दिन अगाडि त तपाईँ पनि शैतानै हुनुपर्थ्यो त्यो पनि। तपाईँ दुई दिन क्रिस्चियन भएको छैन, 3 दिनदेखि अर्कोलाई शैतान भन्ने मान्छे त ऊ पनि शैतान हो नि त। जसले अर्कोलाई शैतान भन्छ ऊ पनि शैतान हो। त्यसै कारणले गर्दा जे कुरो पनि भन्छ परमेश्वरको बाइबललाई एकदम सही प्रकारले पढ्नुहोस् अनि मात्रै एकअर्कालाई दोषाउने कामहरू गर्नुहोस्। नभए हामीले एकअर्कालाई दोषाउनेको कारणले आजको दिन यो हालत हाम्रो पुगिरहेको छ है। आज कसैलाई सुसमाचार सुनाउँदाखेरि अमेरिकाबाट कति पैसा पाउँछ तिमीले, तिमीलाई कति पैसा दिन्छ भनेर सोध्छ। आज यसरी दुनियाँले पैसा दिएको भए राति 12 बजी 12 बजी राति उठेर 1-1 बजी राति उठेर बजार बजार कुद्नु नपर्थ्यो, न रात दिन भनेर कुद्नु पर्दैन थियो है। दुनियाँले सहायता पैसा दिएको भए 2 दिन काम गरेन भने 3 दिनको दिनमा चुल्हा जल्दैन हाम्रो, किनभने हामीलाई कसैले पैसा दिँदैन। र कसैले यदि पैसा दिन्छ भने धर्मको नाममा हामी त्यो पैसा लिँदैनौँ, किनकि हामीले धर्म पैसाको लागि गरेको होइन, हामीले मुक्तिको लागि गरेको। आज धेरै यस्तो भरोटेहरू छ, यो भरोटेहरूको कारणले गर्दाखेरि आज इसाई समाज बदनाम भइरहेको छ। यिनीहरूको काम, यिनीहरूको अमेरिका कुदाई, यिनीहरूको अमेरिकाबाट पैसा थापाई, 10 दुनियाँलाई फोटो भिडियो बनायो, पठायो, पैसा थाप्यो, खायो, सेवाको नाम गर्यो, पैसा लियो, खायो।
यिनीहरूको कारणले गर्दाखेरि आज इसाई समाज बदनाम भइरहेको छ। र तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु यो भरौटेहरूलाई, तपाईँले यस्तो कामहरू नगर्नुहोस्। तपाईँले गरेको कारणले गर्दाखेरि आज इसाई समाजलाई बदनाम भइरहेको छ। तपाईँको कारणले गर्दा प्रभु दुखित हुनुहुन्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँले यदि पैसाको लागिलाई प्रभुलाई गर्नु चाहन्छ, तपाईँ प्रभुमै नआएको भए राम्रो हुन्थ्यो। तपाईँले यदि प्रभुलाई उद्धार अनि मुक्ति अनन्त जीवन तपाईँले थाहा भइकन किन तपाईँले आज यस्तो कामहरू गरिरहनु भएको छ? यो कामले गर्दाखेरि आज इसाई समाज बदनाम भइरहेको छ। नगर्नुहोस्, कसैलाई दोषाउने कामहरू नगर्नुहोस्, किनभने तपाईँले दोषाको कारणले गर्दा आज इसाई समाजहरू सोसल मिडियामा आएर डिभाइड गर्नु पुग्नु पर्दैछ। यसै कारणले गर्दा हामीहरू डिभाइड गर्ने को हो? हामी किन अर्काको न्याय गर्नेहरू हौँ? हामी अर्कोलाई न्याय गर्ने होइन, हामी आफै नै चरित्रलाई हेरौँ, हामी आफैलाई हेरौँ। त्यही गरेर हामीले गरेका सुसमाचारहरूले मानिस प्रभुमा आउनुपर्नेमा आज तपाईँ र मलाई मानिसले दोष लगाइरहेको छ, हाम्रो गल्तीहरूलाई देखाइरहेको छ। किन? किनकि हामीले कामै त्यस्तो गरिरहेको छ। हामीले प्रेमको कुरा गर्छौँ, हामीमै एक नम्बरको हामीमा डाहा गर्ने कुरोहरू हामीसँग, डाहा नगर्नु, आरिस नगर्नु, घमण्ड नगर्नु, रिस नगर्नु, अर्कालाई भेदभाव नगर्नु, अर्कालाई नहोच्याउनु, अर्कालाई तुच्छ नठान्नु हामी भन्छौँ भने हामीले सबैभन्दा बेसी त्यही व्यवहार हामीले गर्छौँ। हामीमै त्यस्तो डाहाको कुराहरू छ, हामीमै त्यो आरिसका कुरा छ, भेदभावको कुरा हामी इसाई समाजमै छ। अनि कसरी मुक्तिदाता यीशु ख्रीष्ट, अनन्त जीवन पाउने यीशु ख्रीष्ट अनि सत्य ईश्वर हो भनेर कसरी मान्छेलाई तपाईँ र मैले प्रचार गर्ने? किनकि यो सबै कुरो त हामीसँगै छ, अन्य जातिभन्दा पनि हामीमा बेसी त्यो कुरोहरू छ। त कसरी हामीले अरू अन्य जातिलाई ख्रीष्टको प्रेम देखाउने? म तपाईँलाई यो कुरो भन्न चाहन्छु, जति पनि यस्ता भरौटेहरू छन् तपाईँलाई म आग्रह गर्न चाहन्छु यो मेरो भिडियोद्वारा, तपाईँहरू यस्तो गर्नुहुँदैछ भने पनि यो मेरो भिडियो हेरेर तपाईँलाई के सिक पाउँछ अनि तपाईँ परिवर्तन हुनुहोस्। तपाईँले गर्दाखेरि आज इसाई समाजलाई बदनाम भइरहेको छ, तपाईँले गर्दाखेरि आज इसाई समाजले सुसमाचार सुनाउन सकेको छैन। आज तपाईँले गर्दाखेरि धेरै विश्वासीहरू ब्याकस्लाइड भइरहेको छ। तपाईँलाई थाहा छ कति मण्डलीहरूबाट आज विश्वासीहरू ब्याकस्लाइड भइरहेको छ, फेरि फर्किँदैछ। किन? तपाईँ र मेरो कारणले गर्दा, तपाईँ र मेरो गरेको व्यवहारको कारणले गर्दा, तपाईँ र मैले गरेका आज यस्तो भेदभावको कारणले गर्दा आज मानिसहरू फेरि पनि फर्केर संसारमा गइरहेको छ। किन? तपाईँ र म त प्रेम गर्ने जाति हो त, दया गर्ने जाति, भलाइ गर्ने जाति, एकअर्कालाई आदर गर्ने जाति। खोइ अनि हाम्रो आदर दयाहरू आज हाम्रै कारणले गर्दा आज मान्छेहरू फेरि पनि ब्याकस्लाइड हुँदैछ। किन? तपाईँ र मेरो कमी छ नि यसमा। यो कुरोलाई हामी बुझ्नुपर्छ। हामी अरूलाई दोष दिन्छौँ तर कहिले पनि हामी आफैलाई हेर्छौँ। फेरि पनि अझ तपाईँलाई एउटा कुरा सिक भन्न चाहन्छु। एकजना पास्टरले के भन्नुभएको थियो, हामीले कसरी भन्ने अर्कालाई, कसरी हामीले प्रभाव पार्ने, त्यसको बारेमा मात्रै हामी सिक्छौँ, सिक्ने प्रयास गर्छौँ। कसरी अरूलाई प्रभाव पार्ने, कसरी अर्कोलाई आकर्षित पार्ने, कसरी हामीले भन्ने, हामी त्यसको बारेमा धेरै सिक्छौँ। त्यस्तोको बारेमा धेरै किताबहरू छापिएको छ, तर कहिले पनि यो कुरो चाहिँ हामीले सिक्दैनौँ। म कसरी अर्काको कुरो चाहिँ सुनिदिने, र सुन्ने मात्रै होइन, सुनेर चाहिँ कसरी बुझिदिने, उसको दुःख, उसको पीडालाई बुझिदिने, त्यो हामीले कहिले देख्दैन। हामी एकअर्कालाई दोषाउँछौँ, सिर्फ दोषाउँछौँ। जति हामी भाइलाई दोषाउँछौँ हामी त्यति भाइ हामीदेखि टाढो हुन्छ। आज एउटा भाइ सेवामा आउँदैन, उसको घरमा गएर कहिले तपाईँले सन्ताउन दिनुभएको छ? दिनुभएको छ, तर उसको अझै तपाईँले बेसी आलोचना गर्नुहुन्छ, यो मान्छे यस्तो, यो मान्छे उस्तो, यस्तो। प्रभुले तपाईँलाई मलाई अधिकार दिएको छ। रोमीको किताबमा छ, तैँले मेरो दासलाई दोष दिने त को हो, न्याय गर्ने को हो, तँ कुन चाहिँ न्यायकर्ता हो? आज हामीले उसको न्याय गरिरहेको छौँ। आज उसलाई हामीले दयाले गरेर उसलाई हामीले कसरी प्रेम दिने त्यो हामी गर्दैनौँ। हामी अर्काको न्याय गर्छौँ। पापी धर्मी हामी छुटाउँछौँ। हामी कसले दिएको छ हामीलाई त्यो अधिकार? धर्मी पापी छुटाउने त ईश्वरको काम हो। बाइबलले भन्छ तिमीले 70 गुणा तिम्रो भाइलाई के गर्नु, क्षमा दिनु। 70 गुणा हामीले एकपल्ट पनि क्षमा दिने कुरो होइन। उसको दुःखको कुरो, ऊ के कारणले गर्दा आज ब्याकस्लाइड हुँदैछ त्यसको बारेमा पनि आजसम्म हामीले जानेको छैन। आज कति मण्डलीहरूबाट विश्वासीहरू ब्याकस्लाइड भइरहेको छ। आज कहिले हामी उसको घरमा गएको छौँ, किन ब्याकस्लाइड भएको छ? तपाईँ र मेरो कारणले गर्दा आज उनीहरू ब्याकस्लाइड भइरहेको छ। उनीहरू तपाईँ र मेरो कारणले गर्दा, तपाईँ र मेरो शब्दको कारणले गर्दा ब्याकस्लाइड भइरहेको छ। तपाईँ र मेरो बोली र व्यवहारको कारणले गर्दा आज त्यो भाइ बहिनीहरू ब्याकस्लाइड भएको छ। तर तपाईँ र मलाई याद गर्नुहोस्, तपाईँ र मलाई इब्रानिया 13 अध्यायको 17 पदले भन्छ, एक दिन तपाईँ र मबाट त्यो लेखा लिनेछ। हामी जो चाहिँ भरौटेहरू छ नि, जति लिडर भन्नेहरू, तपाईँहरूबाट यो लेखा लिनेछ र मबाट पनि यो लेखा लिनेछ। जति पनि विश्वासीबाट जसले गरेको व्यवहारको कारणले गर्दा आज मानिसहरू ब्याकस्लाइड हुन्छ भने त्यसको लेखा तपाईँ र मैले दिनुपर्छ। तपाईँ र मलाई याद गर्नुहोस्, तपाईँ र मलाई परमेश्वरले चुन्नुभएको कारण चाहिँ कसैलाई दोष दिन होइन, प्रेम गर्नु चुन्नुभएको। कसैलाई भेदभाव गर्नुलाई प्रभुले हामीलाई चुन्नुभएको होइन, उहाँलाई सँगालो प्रेम गर्नुको लागि चुन्नुभएको, उहाँलाई कसैले थिचोमिचो गर्नुलाई प्रभुले हामीलाई चुन्नुभएको होइन, सँगालो प्रेम गर्नुको लागि प्रभुले हामीलाई चुन्नुभएको, दया गर्नुलाई प्रभुले चुन्नुभएको, भलाइ गर्नुलाई प्रभुले चुन्नुभएको, नम्रता हुनुलाई प्रभुले हामीलाई चुन्नुभएको, हामीलाई अहङ्कारी हुनुलाई प्रभुले चुन्नुभएको होइन, घमण्डी हुनुलाई प्रभुले हामीलाई चुन्नुभएको होइन, भेदभाव गर्नुलाई प्रभुले हामीलाई चुन्नुभएको होइन त। हामी एकअर्कालाई छुट्याउने, पक्षपात गर्नुलाई प्रभुले हामीलाई चुन्नु भएको होइन त। अब हामीले त प्रभुलाई प्रेम गर्नु, दया गर्नु, भलाइ गर्नु, नम्रता गर्नु, एकअर्कासँग मिल्नु, मिलमिलापमा बस्नु, एकअर्कालाई आफूलाई जस्तो आदर गर्नु भनेर प्रभुले हामीलाई चुन्नु भएको त किन आज हामीले विपरीत काम गरिरहेका छौँ? र पनि आज हामी प्रभुका सेवकहरू, हामी स्वर्गको राज्य चिनेको, अनन्त जीवन चिनेको, हामी विश्वासी किन भन्छौँ? आज यो कुरो जसले जानेको छैन, जसले यो कुरो गर्दैन, त्यो व्यक्ति सोच्नु तपाईँ इसाई होइन, तपाईँ मतलबी हो। तपाईँले केही कारणले गर्दा मात्रै इसाईको पछि लागेको। तपाईँले के तपाईँले नाम कमाउनु, के तपाईँले पैसा कमाउनु, के तपाईँले इज्जत कमाउनु, के तपाईँ बसी बसी खानुलाई तपाईँले इसाईलाई चुन्नु भएको। यदि जो व्यक्तिले भलाइ दयाको कामहरू गर्दैन, भेटीदान दशांशहरू खाँदैन, त्यो व्यक्ति चाहिँ यीशुको लागि चुनेको, ईश्वरको लागि त्यसले ईश्वरलाई चिनेको भनेर सोच्नुहोस्। आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, मेरो बात कडवी छ, तर पनि तपाईँको हृदयलाई यदि पुग्छ भने तपाईँलाई जीवन पाउन सक्छ। हुन्छ गाइस, मेरो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ? आज यो समाज यसरी जिइरहेछ, यहूदी इस्करियोती जस्तो विश्वासीहरूको कारणले गर्दाखेरि आज विश्वासी समाजलाई बदनाम भइरहेको छ। तपाईँलाई म भन्न चाहन्छु, जति पनि यहूदी इस्करियोती जस्तो आज पैसा 30 सिक्कामा जब यीशु प्रभुलाई बेच्नुभयो, अनि आज परमेश्वरको सेवालाई, आज परमेश्वरको सुसमाचारलाई, आज परमेश्वरको मण्डलीलाई जसले आज पैसामा बेचिराखेका प्रभुको जनहरू छ, म तपाईँलाई यो चेतावनी दिन्छु, तपाईँहरू नर्कको लागि तयारी हुनुहोस्। यहूदी इस्करियोती फाँसी लगाएर त्यसै मर्नु परेन, किनभने प्रभुलाई बेचेको एहसास कतिखेर भयो? जब भइसक्यो तब एहसास। तपाईँ र मलाई त सबै कुरो प्रभुले बाइबलमा दिइसकेको छ। यहूदी इस्करियोतीको बारेमा तपाईँ मलाई थाहा छ, प्रभुलाई पैसामा बेच्दाखेरि के हुन्छ त्यो पनि हामीलाई थाहा छ, तर पनि जानी जानी आज हामीले यो कामहरू गरिरहेको छौँ। त्यसै कारण तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, कसैले हामीलाई दोष दिन नदियोस् तपाईँले मेरो कारणले गर्दाखेरि। यसै कारणले गर्दा म तपाईँलाई रिक्वेस्ट गर्छु। अनि तपाईँलाई आजको मेरो च्यानलमा तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस्, अनि तपाईँलाई त्यसमा लेखेर दिनुहोस् मेरो शब्द तपाईँलाई कस्तो लाग्यो होइन, म अझै पनि कस्तो भिडियोहरू बनाउनु पर्ने त्यो कुरोमा तपाईँले मलाई कमेन्ट गरिदिनुहोस् है। एउटा तपाईँलाई मन पऱ्यो भने तपाईँले अरूलाई सेयर गरिदिनुहोस्। जो व्यक्तिले तपाईँको छेउमा त्यो व्यक्तिले त्यस्तो व्यवहारहरू गरिराखेको छ, त्यो भिडियो त्यसलाई सेयर गरिदिनुहोस्, ताकि त्यसले यो भिडियो हेरेर त्यसलाई एउटा सिक पाउन सकोस्। अन्य जातिलाई हाम्रो भिडियो सेयर गर्नुको केही जरुरत छैन। इसाईलाई खाँचो छ आज यो शब्दहरू। अनि जो इसाईहरूलाई, जो व्यक्तिले तपाईँलाई आज व्यवहार यस्तो खालको व्यवहार गर्दैछ भने यो भिडियो त्यसलाई सेयर गरिदिनुहोस्, ताकि यो भिडियो हेरेर त्यसलाई एउटा सिक पाओस् भनेर म आशा गर्छु। हुन्छ, मेरो यो भिडियोले केही तपाईँहरूले सिक पाउनुहुन्छ, केही तपाईँले बुझ्नुभयो भनेर म आशा गर्छु। हुन्छ, welcome छ मेरो च्यानलमा। यदि कसैले पनि मेरो च्यानल सर्च गर्न चाहन्छ भने विजय राई आसाम भनेर सर्च गर्नुहोस्, मेरो च्यानल आउँछ। 105-6 कतिवटा भिडियो छ मेरो त्यसभित्र, अनि तपाईँले हेर्न सक्नुहुन्छ। कतिवटा सामाजिक पनि छ, कतिवटा यो धर्मको बारेमा पनि छ, कतिवटा कुरो धेरै कुरोहरूको भिडियोहरू मैले हालेको छु है। अनि कतिवटा कुरो स्पोर्टको बारेमा पनि हालेको छु, पिकनिक स्पोटहरूको बारेमा पनि त्यो पनि हेर्नु, कतिवटा माछा मारेको हुन्छ, हेर्न सक्नुहुन्छ। हुन्छ, नमस्कार, म विजय राईको तर्फबाट फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। God bless you.